नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को भागमा आइपुगेका छौँ। शीर्षक उही रहेको छ, तनावमुक्त जीवनशैलीका लागि अध्यात्म साधना अपरिहार्य। यस अन्तर्गत हामीले अघिल्लो भागमा तनावका कारण, लक्षण र परिणामहरू वाचन गरेर सम्पन्न गर्यौं। अब हामी यो अर्को भागमा तनावका लक्षण तथा परिणामहरू वाचन गर्दैछौँ। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। मानिसले दैनिक जीवनयापनका अनेक गतिविधिहरू गरिरहेको अवस्थामा विविध प्रकारका अप्ठ्यारा, समस्या तथा चुनौतीहरूको सामना गरिरहेको हुन्छ। मनोविज्ञानका अनुसार सामान्यतया मानिसले दैनिक जीवनयापनका अनेक गतिविधिहरू गरिरहेको अवस्थामा उसले सामना गरिरहेका विविध प्रकारका अप्ठ्यारा, समस्या तथा चुनौतीहरू कति बेला तनाव तथा चिन्तामा परिणत भए र आफूमा तिनको नकारात्मक प्रभाव पर्न थाल्यो भन्ने कुरा सितिमिति थाहा पाउन सक्दैन। उसलाई म ठिकठाक छु, निरोगी छु जस्तो लाग्छ, तर शरीर, मन, भावना, बुद्धि र चेतनामा यसका लक्षणहरू देखा पर्न थालेपछि बल्ल थाहा पाउँछ आफूलाई परिवर्तनहरू आउन थालेको अथवा तनावका लक्षणहरू देखिन थालेको। मस्तिष्कको स्नायु प्रणालीमा भएको भौतिक क्षति, फिजिकल ड्यामेज तथा भौतिक असन्तुलनका कारण आउने मानसिक समस्या तथा असन्तुलन भन्दा बाहेक प्राय सबै प्रकारका मानसिक समस्या, विकार, अस्वस्थता तथा रोगहरूको सुरुवात यसरी नै समस्या चुनौती हुँदै तनाव र चिन्ताबाट नै हुने गर्दछ। तनावको प्रमुख लक्षण मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक समस्या, विकार, अस्वस्थता तथा रोगहरू हुन्, जसको नकारात्मक प्रभाव बिस्तारै शरीर तथा शरीरका अङ्गहरूमा फैलिँदै जान्छ र पछि विभिन्न रोगका रूपमा देखा पर्ने गर्दछ र बिस्तारै शरीर तथा मनका रोगका रूपमा स्थापित हुन्छ, जसलाई आधुनिक चिकित्सा विज्ञान तथा आधुनिक मनोचिकित्सा विज्ञानले मना शरीर अथवा साइकोसोम्याटिक बिमारी भन्दछ। यसको अर्थ हो मनका विकारहरू अथवा विचार सोचका भावनात्मक संवेगहरूका विकारहरू स्थूल शरीरमा फैलिएको अवस्था तथा तिनको लक्षण परिणाम स्थूल शरीरमा बिमारीको अवस्थामा दुख्ने, पोल्ने, झमझमाउने किसिमले देखिने लक्षणहरू अथवा श्वास प्रश्वासको हिसाबमा श्वास प्रश्वास छिटो हुने, मुटुको धड्कन बढ्ने, त्यसै गरी भोक नलाग्ने, निद्रा नलाग्ने, चिडचिड हुने आदि समस्याहरूका रूपमा देखिन्छ चिन्ताका तथा तनावका लक्षणहरू। वर्तमान समयमा साइकोसोमाटिक विषयमा थुप्रै वैज्ञानिक अनुसन्धान तथा खोजहरू भएका छन् र प्रतिवेदन तथा पुस्तकहरू लेखिएका छन्। You Can Heal Your Life, Louise Hay, Swami Khaptad बाबाको विचार विज्ञान पुस्तक लगायत अन्य पूर्वीय दर्शन शास्त्रहरूको सन्दर्भमा आधारित थुप्रै पुस्तकहरू रहेका छन्। यी प्रतिवेदन तथा पुस्तकहरूका तथ्याङ्कहरूले मानिसको शरीर, मन, भावना, बुद्धि र चेतनामा लाग्ने सबै प्रकारका रोगहरूको प्रमुख कारण तनावलाई ठहराएका छन् र तनावको प्रमुख कारण तथा स्रोत मानिसको नकारात्मक सोच, विचार, मन, भाव तथा व्यवहार, आचरण, चरित्र अर्थात् समग्रमा असन्तुलित जीवनशैली अर्थात् त्यसमा पनि समग्रमा असन्तुलित आहार, असन्तुलित विहार तथा व्यायाम र असन्तुलित विचार तथा व्यवहारहरू तथा जीवनशैलीलाई ठहराएका छन्। स्वामी विवेकानन्दले भन्नुभएको छ, मानिसले जस्तो आहार गर्छ त्यस्तै उसको मन विचार बन्छ तथा मन बन्छ, जस्तो विचार गर्छ उसको त्यस्तै व्यवहार बन्छ, जस्तो व्यवहार गर्छ उसको चरित्र त्यस्तै बन्छ, जस्तो चरित्र छ उसको कर्म त्यस्तै बन्छ र जस्तो कर्म छ उसको व्यक्तित्व त्यस्तै बन्छ र जस्तो व्यक्तित्व छ उसको भविष्य तथा भाग्य पनि त्यस्तै नै बन्छ। यसको अर्थ हो मानिसको जीवन कस्तो बन्छ तथा हुन्छ यो सम्पूर्ण रूपमा उसको आहार, सन्तुलित प्रकारको पौष्टिक खानपानको आवश्यकता पर्दछ, विहार, शरीर, मन, भाव, बुद्धि, चेतनाका लागि आवश्यक व्यायाम आवश्यक पर्दछ र विचार, सकारात्मक सोच, विचार, मन, भाव, कर्मको आवश्यकता पर्दछ र राम्रा व्यवहारहरू, राम्रा आचरणहरूको आवश्यकता पर्दछ तथा समग्रमा दैनिक जीवनशैलीमा निर्भर गर्दछ। दैनिक जीवनशैली सकारात्मक प्रकारको छ भने उसको जीवन पनि त्यस्तै प्रकारको हुन्छ। दैनिक जीवनशैली नकारात्मक प्रकारको छ भने उसको जीवनशैली पनि त्यस्तै हुन्छ। र यसबाट बाहिर निस्किनलाई मनुष्यले सर्वकल्याणको सोच राख्यो भने ऊ सकारात्मक बन्न सक्छ, तर यो सबैका लागि सजिलो हुँदैन, किनकि उसलाई आफ्नै कल्याणको भ्यू हुँदैन, अर्काको कल्याण तथा सर्वकल्याणको कुरा कहाँबाट सोच्न सक्छ उसले। आम रूपमा हाम्रो समाज तथा समुदायहरूमा अधिकांश व्यक्ति तथा परिवारहरूले तनाव, चिन्ता, अवसाद तथा डिप्रेसनलाई सामान्य अवस्था मान्ने तथा ठान्ने गर्दछन् र सहेर तथा पचाएर बस्ने गर्दछन्। समस्या अझ गहिरियो भने समाजले नराम्रो रूपमा लेला, दिमाग असन्तुलन तथा पागल भएको छाप लगाउला, व्यक्ति तथा परिवारको इज्जत जाला भनेर यो विषय कसैसँग साझा गर्दैनन्, बाहिर ल्याउँदैनन् र भित्रभित्रै दबाएर राख्ने तथा रोग पालेर बस्ने गरेको देखिँदै आइएको छ हाम्रो समाजमा, छरछिमेकमा, परिवारमा पनि। यसो गर्नु गलत हो, तर पर्याप्त ज्ञानको अभावका कारण व्यक्ति, परिवार, समाज सबैतिर यस्तै हुँदै र देखिँदै आइराखिएको छ वर्तमान समयसम्म पनि। तनाव गहिरिँदै गयो भने चिन्ता बन्छ र चिन्ता गहिरिँदै गयो भने अवसाद अथवा डिप्रेसन अर्थात् आत्महत्यासम्मको अवस्था बन्छ। डिप्रेसनबाट अनेक प्रकारका साइकोसोमेटिक अथवा मनबाट शरीरमा फैलिने समस्या, विकार, अस्वस्थता तथा रोगहरू उत्पन्न हुन्छन्। तनाव, चिन्ता, अवसाद, साइकोसोमेटिक रोग तथा समस्याहरूका लक्षण तथा सङ्केतहरू लगभग उस्तै उस्तै हुन्छन्। तसर्थ हरेक मानिसले आफूलाई तनाव छ कि छैन तथा छ भने कुन अवस्थामा छ भनेर जान्न मनोचिकित्सकहरूले बताउने गरेका निम्न लक्षणहरू आफूमा छन् कि छैनन् आफैले जाँच गर्नु अत्यावश्यक हुन्छ। डाक्टरकैमा जान सके, मनोचिकित्सकैमा जान सके त अझै राम्रो हुन्छ। तर हामी कहाँ मानसिक रोगको लागि मनोचिकित्सक कहाँ जान धक मान्ने कल्चर, प्रकृति, परिपाटी भएकोले यी तल उल्लेखित निम्न विषयहरूमा आफूलाई जाँच गरेर आफूमा मानसिक रोग छ कि छैन भन्ने पत्ता लगाउन सकिन्छ केही हदसम्म। पहिलो नम्बरमा रहेको छ अभौतिक तथा सूक्ष्म शरीरमा देखिने लक्षण तथा परिणामहरू। तनावको प्रभाव सबैभन्दा पहिला मानिसको सूक्ष्म शरीरमा मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक आयाममा पर्दछ, जो देख्न सकिँदैन र स्वास्थ्य जाँचमा पनि पकडमा आउँदैन, तर सम्बन्धित व्यक्तिले पीडा तथा समस्या अनुभव गरिरहेको हुन्छ। मनमा अत्यन्तै धेरै कुराहरू खेलिरहनु, बार बार मन विगत र भविष्यका नकारात्मक स्मृति, कल्पना तथा असुरक्षाका विचारहरूतिर अथवा सोचहरूतिर गइरहनु, बिना कारण डर लाग्नु, आत्तिनु, नर्भस हुनु, मुटुको धड्कन बढ्नु, श्वास प्रश्वास छोटो हुनु, पिसाब लागिरहनु, भोक नलाग्नु, निद्रा नलाग्नु, परिवारका सदस्य, कार्यालयका सहकर्मी तथा साथीहरूप्रति शङ्का लाग्न थाल्नु, काममा सक्रियता हुन नसक्नु, सक्रिय हुन नसक्नु, जाँगर र प्रभावकारिता घट्दै जानु, सबैसँग सम्बन्ध बिग्रिँदै जानु, एक्लै बस्न मन लाग्नु, अँध्यारोमा बस्न मन लाग्नु, रमाइला पलहरूमा समेत खुसी हुन तथा मनोरञ्जन गर्न नसक्नु, बाहिर कतै जान मन नलाग्नु, अरूको उपस्थिति झिझो लाग्नु, बेचैनी, अधैर्यता तथा चञ्चलता बढ्नु, व्यक्तिगत समृद्धि, मान प्रतिष्ठामा आँच आउनु, मनको शान्ति भङ्ग हुँदै जानु, दिक्क लागिरहनु, बाँचेर केही काम रहेन रहेछ जस्तो लाग्नु, जीवनदेखि विरक्तिनु र मर्न मन लाग्ने ख्याल मनमा आउनु तथा घर छोडेर हिँड्ने ख्याल मनमा आउनु र तनावको अवस्था अझै खराब भयो भने कसैले आफूलाई हेरिरहेको, गिज्याइरहेको, आफू विरुद्ध षड्यन्त्र गरिरहेको, आक्रमण गर्न तथा मार्न खोजिरहेको जस्तो लाग्नु तथा हेलुसिनेसन पनि भनिन्छ यसलाई, यस्तो प्रकारको शङ्का उत्पन्न हुनु आदि तनावका सूक्ष्म शरीरमा देखिने नकारात्मक लक्षणहरू हुन्। यो अवस्था आयो भने हामीले मनोचिकित्सक कहाँ गएर विस्तारमा सबै उपचारहरू लिनु जरुरी हुन्छ। यसका साथै तनाव, चिन्ता, अवसादको समस्या बढ्दै जाँदा मानिसका सकारात्मक सूक्ष्म गतिविधिहरू तथा गुणहरू जस्तो कि सुखी, खुसी, शान्त, आनन्दित हुन सक्ने प्राकृतिक क्षमता तथा गुणहरू कम हुँदै तथा हराउँदै जान्छन् र मानिसको ऊर्जाको तह बिस्तारै घट्दै जान्छ।
यस्तो अवस्था निरन्तर भइरह्यो भने मानिसको शरीर र मस्तिष्कमा शरीरलाई नकारात्मक प्रभाव पार्ने तनाव ग्रन्थि रसहरू अर्थात् स्ट्रेस हर्मोन्स, कोर्टिसोल, एड्रेनलिन को उत्पादन बढ्दै जान्छ र यसले सकारात्मक ग्रन्थि रसहरू happy hormones, serotonin, dopamine, endorphins, melatonin, अक्सिटोसिनको उत्पादनमा अवरोध खडा गर्दछ। सकारात्मक तथा ह्याप्पी हर्मोन्सको अपर्याप्तता तथा अभावमा मानिसमा तनावका थप नकारात्मक लक्षणहरू देखिँदै जान्छन्। मानिसको शरीर तथा मनमा यसको हदैसम्मको नकारात्मक प्रभाव बढ्दै जान्छ र बिमारीहरू देखिन थाल्छन्। अङ्गहरूमा तथा मानसिक रूपमा मानिस सधैँ उदास हुने, विगतका नकारात्मक घटनाहरू मात्रै सम्झिरहने, भविष्यको डर तथा असुरक्षामा चिन्तित भइरहने, वर्तमानमा रहन, जिउन तथा रमाउन बिल्कुल नसक्ने, दिक्क मानिरहने, निराश भइरहने, गुनासो गरिरहने, अवसरहरूलाई पनि चुनौती तथा समस्या ठान्ने, कुनै नयाँ काममा हात हाल्न हिम्मत नगर्ने, पछाडि हट्ने हर प्रक्रियाहरूबाट नयाँ काम गर्न हिम्मत नगर्ने, केही कुरामा रमाइलो नमान्ने, सबैसँग सम्बन्ध तोड्दै र अलग हुँदै जाने, नहाँस्ने, झर्किने, रिसाउने, अनुहार बिगारिराख्ने, मुन्टो घोप्टे लगाइराख्ने, जे पनि अरूलाई दोष लगाउने, अरूप्रति गुनासो मात्र गरिरहने, अरूको ईर्ष्या डाह गर्ने, कुरा काट्ने, खराब सङ्गत, खराब खानपान, खराब लत तथा जीवनशैली अँगाल्ने जस्ता सबै प्रकारका नकारात्मक बानी व्यवहारहरू मानिसमा देखिन्छन् र यस्तो बानी व्यवहारहरू बढ्दै जाँदा व्यक्ति शारीरिक तथा मानसिक रोगको दिन प्रतिदिन मानसिक रोगहरूले दिन प्रतिदिन ग्रसित हुँदै जान्छ र कहिलेकाहीँ उपचार गर्न नसक्ने अवस्थामा समेत पुग्दछ भने केही मानिसहरूले त नराम्रो निर्णय तथा आत्महत्याको कदम समेत उठाउँछन् र निर्मम रूपमा आफू र परिवार, समाज, राज्य, प्रकृति सबैलाई अपूरणीय क्षति बेहोर्न बाध्य गराएर जान्छन्। आफू पनि मर्छन् र अर्कालाई पनि जिउँदै मार्छन् अथवा चिन्तामा अझै अवसादमा पुर्याइदिन्छन्। यस्ता जघन्य लक्षण तथा परिणामहरू देखिनुको कारण मस्तिष्क कमजोर भएको अवस्थामा मस्तिष्कलाई अत्यन्तै धेरै जोर पर्नु र मस्तिष्कले यो जोरको अवस्था धान्न नसक्नु हो, किनकि तनाव, चिन्ता तथा अवसादले ग्रस्त मानिसको मन तथा माइन्ड अधिकांश समय विगतका नकारात्मक घटनाका स्मृतिहरूमा मात्र र भविष्यका डर तथा असुरक्षाहरूमा मात्र, यिनका बेतुके कल्पनाहरूमा मात्र भ्रमण गरिरहन्छ। वर्तमानमा प्राय रहनै सक्दैन, तर मानिसको मस्तिष्क, ब्रेन सधैँ वर्तमानमा रहन्छ। मस्तिष्कले मनमा चलिरहेका अनावश्यक तथा नकारात्मक अतिविचारहरू विगतका हुन् वा भविष्यका हुन् भनेर छुट्याउन सक्दैन र बार बार दिमागमा दोहोरिरहने विगत र भविष्यका यस्ता प्रकारका नकारात्मक अतिविचार तथा विषयहरूलाई वर्तमानमै भइरहेको भन्ठान्छ र मस्तिष्कले त्यही अनुसारको नकारात्मक सन्देश तथा प्रभाव मन शरीरमा पठाइरहन्छ र शरीरलाई त्यही अनुसारले काम गर्ने निर्देशन दिइरहन्छ र शरीर, मन, भावना, बुद्धि, चेतना त्यस्तै अनुरूप चल्न थाल्छन्। यसै कारण मानिस एकपटकको घटनाको पीडा बार बार झेलिरहन्छ र यही पीडाले उसलाई तनाव, चिन्ता हुँदै अवसाद र विक्षिप्तताको अवस्थामा पुर्याउँछ। यसरी बार बार दोहोरिरहने विचारबाट उत्पन्न हुने पीडा, तनाव, चिन्ता मानिसको मन तथा शरीरले लामो समयसम्म धान्न सक्दैनन् र बाध्य भएर मानिसले जीवनमा नकारात्मक कुरा अथवा नकारात्मक कदम उठाउँछ, आत्महत्या गर्ने प्रयास गर्छ तथा आत्महत्या नै गर्छ। किनकि तनावका कारण उसको शरीरमा, मनमा, भावनामा, चेतनामा, बुद्धिमा देखिएका अप्ठ्याराहरू, असह्य पीडाहरू तथा असह्य अनुभूतिहरू उसले सहनै सक्दैन र यही कारणले उसले नकारात्मक कदम उठाउँछ र आफूलाई पनि नोक्सान गर्छ, अरूलाई पनि नोक्सान गर्छ। अर्को शीर्षक रहेको छ भौतिक तथा स्थूल शरीरमा देखिने लक्षण तथा परिणामहरू। तनावका लक्षण तथा परिणामहरू कस्ता हुन्छन् भौतिक तथा स्थूल शरीरमा? तनावबाट सिर्जित सूक्ष्म शरीरका लक्षणहरू बिस्तारै स्थूल शरीरमा देखा पर्न थाल्दछन् र परिणामस्वरूप बार बार टाउको दुखिरहनु, निद्रा राम्ररी नलाग्नु, भोक लागिरहनु तथा भोकै नलाग्नु, अपच, बान्ता, पेट दुख्नु, पेटमा ग्यास भरिनु, पेट खराब तथा गडबड हुनु, कब्जियत हुनु, शरीर भारी हुनु, छाती भारी हुनु, घाँटी खसखसाउनु, सुक्खा खोकी लाग्नु, श्वास प्रश्वासको गति बढ्नु, मुटुको धड्कन बढ्नु, शरीर तथा हातगोडा झमझमाउनु, चिसो हुनु तथा तातो हुनु, पोल्नु, हातगोडाका मांसपेशी दुख्नु, खुम्चिनु, हड्डी तथा जोर्नीहरू बज्नु तथा दुख्नु, काँध, मेरुदण्ड, करङ दुख्नु, आँखाको दृश्य धमिलिनु, एलर्जी हुनु आदि तनावका भौतिक तथा स्थूल शरीरमा देखिने लक्षणहरू तथा परिणामहरू हुन्। स्ट्रेस हर्मोन कोर्टिसोल, एड्रेनालिनको अत्यधिक उत्पादनले शरीरका आन्तरिक अङ्गका गतिविधिहरूमा अझ गम्भीर प्रकारको नकारात्मक प्रभाव पार्दछन्, जस्तो कि मुटु ढुकढुक हुनु तथा मुटुको धड्किने दर बढ्नु, उच्च रक्तचाप हुनु, रगतमा चिनीको मात्रा बढ्नु, मस्तिष्कको स्मरण शक्ति घट्नु, यौन दुर्बलता हुनु, प्रजनन शक्तिमा दुर्बलता आउनु, फोक्सोको छिद्रहरू टालिनु र श्वास प्रश्वास छोटो हुनु तथा श्वास फेर्न गाह्रो हुनु तथा श्वास अड्किनु, घाँटीमा केही अड्के जस्तो लागिरहनु, मद्यपान तथा लागु पदार्थ सेवनको कुलतमा फस्दै जानु, शरीरको रोगसँग लड्ने क्षमतामा कमी आउनु, शरीरका आन्तरिक अङ्गहरू मुटु, कलेजो, फोक्सो, मृगौला, पाचन क्रिया, सानो आन्द्रा, ठुलो आन्द्रा सबैतिर नकारात्मक प्रभाव पार्ने हुनाले यी अङ्गहरूका नियमित कामहरू असन्तुलित हुनु तथा अवरोध आउनु आदि लक्षणहरू हुन्छन् तनावका कारणले। तनाव, चिन्ता तथा अवसादका कारण स्थूल शरीरमा देखिएका लक्षण सामान्यतया सूक्ष्म शरीरमा भए जस्तै अधिकांश अवस्थामा स्वास्थ्य जाँचका प्रतिवेदनहरूमा देखिँदैनन्, तर रोग तथा समस्याको असहजता, पीडा तथा अनुभूति सम्बन्धित व्यक्तिलाई भइरहेको हुन्छ। किनकि तनावका कारण हुने बिमारीका लक्षणहरू सरीसरी दुख्ने, पोल्ने अथवा झमझमाउने हुन्छन्। स्थूल शरीरकै सन्दर्भमा भए पनि दुख्ने, पोल्ने, झमझमाउने हुन्छ, तर जाँच पडतालमा, मेडिकल रिपोर्टहरूमा केही पनि देखिँदैन। एकदम सिभियर भएको केसहरूमा देख्न सकिन्छ, जस्तो मुटुको धड्कन बढेको, रक्तचाप बढेको, फोक्सोको श्वास प्रश्वासको लय नमिलेको देख्न सकिन्छ। तर कुनै अङ्गमा दुख्यो, कुनै अङ्गमा घोच्यो, पोल्यो, यस्तो प्रकारको लक्षणहरूको कारण के हो? भित्र अङ्ग सफा हुन्छ, केही पनि हुँदैन अङ्गमा, तर यो खालको लक्षण अनुभूति भइरहेको हुन्छ, बिरामीले अनुभव गरिरहेको हुन्छ, तर डाक्टरी रिपोर्टहरूको पकडमा चाहिँ आउँदैन, जाँच पडतालको पकडमा चाहिँ आउँदैन। मनोकायिक तथा साइकोसोमाटिक विषयको अध्ययनले भन्छ, मानिसको शरीर र मनको एक आपसमा प्रत्यक्ष तथा गहिरो सम्बन्ध रहेको हुन्छ। मनको कारणले शरीरमा र शरीरको कारणले मनमा रोग लाग्दछ तथा समस्याहरू देखिन्छ। यस्ता शरीर र मनका समस्या, विकार, अस्वस्थता तथा रोगहरू शरीरका पाँचवटै आयामहरू स्थूल शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर तथा आत्मिक अर्थात् चेतनात्मक शरीरमा र स्वास्थ्यका सातवटै आयामहरू शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य, परम स्वास्थ्यमा तीव्रताका साथ फैलिन्छन् र रोगको प्रभाव झन्झन बढ्दै जान्छ। यदि कोही पनि व्यक्तिमा माथि उल्लेखित कुनै पनि एक वा बढी लक्षणहरू 2 हप्तासम्म लगातार देखिए भने तनाव, चिन्ता तथा अवसाद भएको सङ्केत हो। मनोचिकित्सक कहाँ देखाउनु र चिकित्सकको परामर्श अनुसार गर्नु अत्यावश्यक हुन्छ। अन्यथा यो समस्या अझ बढेर जाने र गम्भीर हुने खतरा हुन्छ र त्यस्तो अवस्थाले मानिसको जीवनमा नसोचिएको परिणाम तथा समस्या ल्याउन पनि सक्छ। तनाव समयमै व्यवस्थापन गरिएन भने यो चिन्ता बन्दछ। चिन्ता बढ्दै गयो भने विषाद बन्न पुग्दछ। विषाद बढ्दै गयो भने यो शरीरका पाँचवटै आयामहरू तथा स्वास्थ्यका सातवटै आयामहरूमा फैलिन्छ र मानिसमा विविध प्रकारका विकारहरू, रोगहरू, अस्वस्थताहरू, महामारीहरू देखिन थाल्छन्। मानिसका सबै प्रकारका गतिविधिहरू, सोच, विचार, आचरण, भाव, व्यवहार सन्तुलन देखिन्छ, असन्तुलन देखिन्छ। सामान्य काम पनि गर्न सक्दैन, नकारात्मक हुन्छ, निराश हुन्छ, निरस, अशान्त, लोभ, ईर्ष्या, काम, क्रोध, घृणा, असन्तुष्टि, अरूप्रति गुनासो गर्ने, अरूलाई मात्र दोषी देख्ने, बदलाको भाव राख्ने, आफूलाई निर्दोष ठान्ने, बिचरा ठान्ने आदि समस्याहरू झन्झन बढ्दै जान्छन् र यस्ता नकारात्मक व्यवहारहरू अन्ततः असन्तोष, भनाभैरी, वादविवाद, कुटपिट, झगडा, हिंसा, हत्या, आत्महत्यासम्म पुग्न सक्छन्, जसले व्यक्ति, परिवार, समाज, राष्ट्र, मानवीयता, प्रकृति सबैलाई नकारात्मक प्रभाव पार्दछन् र सबैतिरको उन्नति प्रगति रोकिदिन्छन्। तर समयमै तनाव निवारण तथा त्यसको व्यवस्थापन गर्नेतर्फ लाग्यौँ भने तनावका नकारात्मक परिणामहरू घटाउन तथा हटाउन तथा निको गर्न सकिन्छ र व्यक्तिको जीवनमा प्रगति ल्याउन सकिन्छ र परिवार, समाज, राष्ट्र, मानवीयता तथा प्रकृतिको विकासमा पनि योगदान पुर्याउन सकिन्छ। अर्को शीर्षक रहेको छ तनाव र शरीरको बनावट तथा मेकानिजम। नकारात्मक तनाव बढ्दै गयो भने यसले मानिसको शरीरका आन्तरिक तथा बाहिरी सबै अङ्गहरू, शरीरका ग्रन्थीहरू र मस्तिष्कका स्नायु प्रणालीहरूमा, शरीरका नसनाडी, मांसपेशी, हड्डी, जोड्नी सबैतिर नकारात्मक रासायनिक परिवर्तनहरू ल्याइदिन्छ, जसको प्रत्यक्ष नकारात्मक प्रभाव शरीर लगायत मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा समेत पर्दछ र यही कारणले मानिसमा विविध प्रकारका शारीरिक तथा मानसिक समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्दछन्। आधुनिक मनोचिकित्सा विज्ञानका वैज्ञानिक खोजका तथ्याङ्कहरूका अनुसार मानिसको शरीरमा लाग्ने 90% रोगहरू तनावकै कारण उत्पन्न हुने गर्दछन्। अधिक तनावले शरीरमा अत्यधिक मात्रामा तनाव ग्रन्थि रसहरू अर्थात् स्ट्रेस हर्मोन उत्पन्न हुन्छन्। डर तथा भययुक्त तनावबाट बचाउनका लागि सुरक्षाको आवश्यकता परेको अवस्थामा भिड्ने तथा भाग्ने फ्लाइट ओर फाइट मोड गतिविधिलाई थप बल प्रदान गर्न शरीरका लागि कोर्टिसोल हर्मोन तथा एड्रेनलिन हर्मोनको आवश्यकता हुन्छ। तर सामान्य अवस्थामा तनावका कारण शरीरमा अत्यधिक मात्रामा कोर्टिसोल तथा एड्रेनलिन हर्मोनको उत्पादन हुनु हानिकारक हुन्छ। यसले हाम्रो मुटुको धड्कन बढाइदिन्छ, शरीरको तापक्रम बढाइदिन्छ, श्वास प्रश्वास बढाइदिन्छ, रक्तचाप बढाइदिन्छ, मस्तिष्कका स्नायु प्रणालीहरूलाई चञ्चल बनाउँछ, स्थिर हुन दिँदैन। यसकारण यसको एकदमै ठुलो नकारात्मक असर पर्दछ। सामान्य अवस्थामा कोर्टिसोल हर्मोन तथा एड्रेनलिन हर्मोन सन्तुलित मात्रामा उत्पादन हुनु स्वस्थ शरीर, मन, भावना, बुद्धि, चेतनाका लागि औषधि तथा पोषण सरह हुन्छ। तर चाहिने भन्दा बढी उत्पादन भयो भने यो शरीर, मन, भावना, बुद्धि, चेतनाका लागि कडा विषको रूपमा परिणत हुन्छ र विभिन्न समस्याहरू, रोग, अस्वस्थताहरू, महामारीहरू शरीर तथा मन, भावना, बुद्धि, चेतनामा देखिन्छन् र मनुष्य बिमारी हुन्छ। आधुनिक मनोचिकित्सा विज्ञानले गरेको वैज्ञानिक खोजका तथ्याङ्कहरूको निष्कर्ष अनुसार वर्तमान परिवेशमा मानिसका नकारात्मक सोच, विचार, आचार, व्यवहार, अनैतिकता तथा कर्तव्यनिष्ठता, जिम्मेदारी, उत्तरदायित्व वहनमा कमी र शारीरिक तथा मानसिक सबै प्रकारका समस्या, विकार, अस्वस्थता तथा रोगहरू आदि सबै मानिसका नकारात्मक तनावले उत्पन्न गरेका स्ट्रेस हर्मोनको अत्यधिक उत्पादनको मात्रा शरीर र मनले धान्न नसकेको कारण भएको हो। शरीर तथा स्वास्थ्यका लागि स्ट्रेस हर्मोन मन्द विष हो। यसले शरीरका सबै अङ्गहरूलाई, मांसपेशी तथा हड्डीका ससाना कोशिका तथा नसाहरू र सूक्ष्म शरीरका नाडीहरूलाई अल्झाउने, गाँठो पार्ने, सुकाउने, खुम्च्याउने, च्यात्ने, चुडाउने, नष्ट गर्ने गर्दछ र यसको परिणामस्वरूप यी ससाना कोशिका, नसा तथा नाडीहरूमा एक आपसमा सम्बन्ध तथा सम्पर्कको विच्छेद हुन्छ र सम्बन्ध विच्छेदको अवस्था सिर्जना गर्दछ, अर्थात् एक आपसमा अन्तराल तथा ग्याप बढाइदिन्छ यी कोशिकाहरूको बीचमा र शरीरमा विविध प्रकारका साध्य तथा असाध्य अर्थात् निको हुने तथा कहिल्यै निको नहुने धेरै प्रकारका जीवनभर रहिरहने उच्च रक्तचाप, मधुमेह, cholesterol, cancer, Alzheimer, Parkinson's, schizophrenia, depression जस्ता रोगहरू उत्पन्न गराउँछ। यस्तो अवस्थाको एकमात्र स्थायी उपचार तथा सही किसिमले समाधान गर्न अथवा तनाव निवारण तथा व्यवस्थापन तथा जीवन व्यवस्थापन गर्नका लागि अध्यात्म साधना तथा योग साधना अत्यन्तै महत्त्वपूर्ण साधना विधि तथा पद्धति हो। जीवनको सही व्यवस्थापनका लागि अध्यात्म साधना तथा योग साधना तथा ध्यान साधना र आधुनिक मनोविज्ञानका वैज्ञानिक विधिहरू तथा पद्धतिहरू सबैका लागि अत्यन्तै उपयोगी र प्रभावकारी मानिँदै आइएका छन्। यस सन्दर्भमा पनि हामी बिस्तारै आउनेछौँ।
तनावमुक्त जीवनशैलीका लागि अध्यात्म साधना अपरिहार्य विषयको तनावका कारण, लक्षण र परिणामको वाचनलाई हामीले